खानेपानी सरसफाइ कसरी गर्ने, खाने पानीलाई शुद्ध कसरी गरेर खाने, त्यसपछि शौचालयको बारे पनि हामीले जान्यौँ। शौचालय कस्तो खाले बनाउने, शौचालयलाई हामीले अलिक फराकिलो खालको बनाउने, नठोकिने अथवा त्यस्तो खाले शौचालय बनाउनु पर्छ भन्ने कुरा हामीले बुझ्यौँ। छन त हामी सबैको घरमा शौचालय छन्, तर राम्रो बनाउनु पर्यो भन्ने बुझ्यौँ। त्यसपछि हामीले यो प्लास्टिक पाइप काट्ने र जोड्ने कुराहरूलाई हामीले गएर नै हामीले अभ्यास गऱ्यौँ त्यहाँ। अनि त्यसमा प्लास्टिक पाइप काट्ने क्रममा हामीले एउटा ह्याक्स ब्लेड अनि हेडिङ प्लेट र रेती प्रयोग गरेर हामीले पानीहरूलाई विभाजन कसरी गर्ने, त्यसको पानी बाँध्ने पाइपहरूलाई कसरी जोड्ने भन्ने बारे सिक्यौँ। हामीले सुरुमा एउटा वाइ भन्ने टी काट्यौँ, अनि त्यसपछि त्योबाट हामीले दुई ठाउँमा पानी विभाजन गर्न सक्छौँ भन्ने बुझ्यौँ। त्यसपछि हामीले टीको टी पनि काट्यौँ, टी बनाएर पाइपको टी पनि काट्यौँ, त्यसलाई पनि दुई भागमा पानी विभाजन गर्न सक्छौँ भन्ने कुरा बुझ्यौँ। त्यसपछि हामीले प्लस टी काट्यौँ, प्लस टीबाट हामीले 3 ठाउँ या 4 ठाउँमा पानी बाँध्न सक्छौँ भन्ने कुरा बुझ्यौँ। अनि त्यसपछि हामीले यो के अरे जीआई पाइपको बारे पनि अभ्यास गऱ्यौँ, यो पानी धारा कसरी जोड्ने, अनि यो एल्बोहरू, यिनी गेट बलहरू यिनी कहाँ कहाँ लाग्छन् भन्ने कुरा खासै मलाई त्यति ध्यान त छैन, तर अलिअलि अलिअलि सिकेको छु भनौँ। गएर थोरै भए पनि म हाम्रा श्रीमानहरू घरमा नहुँदा म मेरो योजनाको पानीलाई म आफूले अलिअलि बनाउन सक्छु भन्ने लाग्छ मलाई। अनि त्यस्तै हामीले मिटर बक्सहरू जोड्यौँ, त्यसपछि टुटीहरू जोड्यौँ, त्यसमा वासर अनि के के लाग्छन् तिनी लगाएर हामीले जोड्यौँ। अनि त्यसमा फेरि 6 दिने तालिममा को फाइदा हामीले 13वटा वडा, हाम्रो जति 11वटा योजनाबाट हामी दुई दुईजना साथीहरू यहाँ हामी भेला भएका छौँ, उहाँहरूसँग सँगै बस्न पायौँ, खाना पायौँ, सबै हल्का सरहरूलाई पनि चिन्न पायौँ। हामीलाई तालिम सबभन्दा त हाम्रो दैलेखदेखि आएर हामीलाई तालिम दिने गगन सरलाई धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै गरेर हाम्रो ठाउँ ठाउँमा खानेपानीको योजना दिएर सहयोग गर्ने हाम्रो सोसेक नेपाल जस्तै